तपाईँ कुनै पनि जबको लागि चाहिँ आवेदन दिँदै हुनुहुन्छ र कुनै स्कलरसिपको लागि त्यस्तो फर्महरू भर्दै हुनुहुन्छ अथवा स्वदेशी तथा विदेशी रोजगारीको लागि तपाईँले आवेदन दिँदै हुनुहुन्छ र अन्य कुनै पनि कामहरू गर्दाखेरि अहिले चाहिँ तपाईँको व्यक्तिगत विवरण समावेश भएको सिभी ल्याउनुहोस्, तपाईँको बायोडाटा ल्याउनुहोस् भनेर भन्छ। सो यो चाहिँ जुन सिभी छ करिकुलम भाइटा भनेर चिनिन्छ र हामीले चाहिँ सिम्पली भाषामा अनि व्यक्तिगत विवरण समावेश भएको र शैक्षिक योग्यता सबै कुरा तपाईँको सबै कुरा समावेश भएको चाहिँ एउटा डाटा भनेर चिन्छौँ। त्यो डाटा चाहिँ हामीले अहिले चाहिँ कुनै पनि कामको लागि चाहिँ एकदमै हामीलाई युजफुल हुन्छ र हामीले चाहिँ त्यो डाटा हामीले त्यो विवरणहरू बुझाउन पर्ने हुन्छ। कुनै पनि कामका लागि अहिले चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ हैन। सो त्यो चाहिँ हामीले आफ्नो मोबाइल फोनबाट नै एकदम सजिलै बनाउन सक्छौँ। 2-3 मिनटभित्रै आफ्नो सम्पूर्ण डिटेलहरू, शैक्षिक योग्यता भएको सम्पूर्ण कुराहरू। सो त्यो चाहिँ हामीले कसरी बनाउन सक्छौँ भन्ने कुरा म यो तपाईँलाई भिडियोमा जानकारी दिन गइरहेको छु। तपाईँले आफ्नो मोबाइल फोनबाटै बनाउन सक्नुहुन्छ, एकदमै प्रोफेसनल जुनसुकै कामको लागि तपाईँले युज गर्न सक्नुहुन्छ। अब जब इन्टरभ्यूको लागि होस् अथवा अन्य स्कलरसिपको लागि होस्, वैदेशिक स्वदेशी रोजगारीको लागि होस्, जुनसुकै कामको लागि तपाईँले यो बनाएको जुन चाहिँ तपाईँले बुझाउन सक्नुहुन्छ तपाईँको सम्पूर्ण डिटेलहरू समावेश भएको। सो यो चाहिँ मोबाइलबाट कसरी बनाउने म यहाँ स्टेप बाई स्टेप बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सो साथीहरू, तपाईँले प्ले स्टोरमा गएर सिभी मेकर एप भनेर हाल्नुभयो भने चाहिँ यहाँ थुप्रै एपहरू भेटाउनुहुन्छ यहाँ तल, जसबाट चाहिँ यो सिभीहरू रेज्युमे बनाउन सकिन्छ। तर अहिलेको लागि राम्रो, मेरो लागि सबैको लागि राम्रो, सिम्पल सजिलो यो चाहिँ जुन रहेको छ सिभी मेकर एप रेज्युमे यो भनेको छ, हेर्नुहोला सिभी मेकर भनेर। यो चाहिँ 50 मिलियन प्लस डाउनलोड छन् हैन। सो यो चाहिँ अरूभन्दा राम्रै नै लाग्छ मलाई। सो यही एपबाट पनि बनाउन सक्नुहुन्छ, यो एपबाट सजिलो हुन्छ है त। सो यसमा चाहिँ ओपन गर्नुहोला, इन्स्टल गर्नुहोला। अब तपाईँले अब त्यो हान्नुभयो भने चाहिँ सुरुमा आइहाल्छ यहाँ इन्टेलिजेन्ट सिभी भनेर यहाँ भनेको छ हैन। सो अब यसमा चाहिँ हामीले अब धेरै कुराहरूको फिचरहरू पाउन सक्छौँ। जस्तै यहाँ तल हेर्नु होला, तल यहाँ क्रिएट सिभी भनेको छ। जस्तै हामीले यो सिभी बनाउन सकियो हैन। यो बनाउने अब डाउनलोड्स, अब अघि मैले गरेको बनाएको छ भने डाउनलोड गर्न सकिन्छ। डाउनलोड्समा यहाँ मर्ज पिडिएफहरू यहाँ मर्ज पनि गर्न सक्नुहुन्छ, स्प्लिट भनेको काट्ने जोड्न पनि सक्नुहुन्छ हैन। यो कम्प्रेस गर्ने अथवा यो साइजहरूलाई बढाउने, पिडिएफहरूको बढाउने घटाउने पनि गर्न सक्नुहुन्छ र यहाँ इमेजबाट पिडिएफ पनि बनाउन सक्नुहुन्छ। यहाँ मोर अप्सनहरू पनि यसमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ अनलक गर्ने, प्रोटेक्ट गर्ने पिडिएफहरू यस्तो खाले फिचर्सहरू पनि पाउन सक्नुहुन्छ। अब अहिलेको लागि चाहिँ हामीले यहाँ क्रिएट हामीले बनाउने हो हैन। सो यो क्रिएटमा क्लिक गर्छु र यसमा क्लिक गरेको छु र यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ एड्सहरू चल्छ। सो यसलाई अब क्यान्सल गर्न पर्यो र त्यसपछि यहाँ मैले बनाइसकेको छु अलरेडी नै, यहाँ बनाएको पनि छु। यहाँ हेर्न सकिन्छ, एडिट पनि गर्न सकिन्छ। अब हामीले नयाँ बनाउने हो। सो यहाँ तल क्रिएट न्यू प्रोफाइल भनेको छ, यसमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि यहाँ सेक्सनहरू धेरै छन्, हेर्नु होला। यहाँ चाहिँ पर्सनल डिटेलहरूदेखि लिएर यहाँ सबै कुराहरू छन्। अब यो पालै पालो यो सुरु पर्सनल डिटेलमा क्लिक गर्छु र यहाँ नेम भनेको छ। अब यहाँ चाहिँ यो नेम भनेको छ, जस्तै दिपेन युपिडी भनेर मैले नेम राखेँ र त्यसपछि यहाँ तल एड्रेस राख्नु होला। अब म जसरी जसरी यहाँ सबै कुरा राख्दै जान्छु त्यसरी तपाईँले पनि राख्नु होला, यहाँ आफै बन्छ है त पछि। अब एड्रेस भनेको छ, एड्रेस KTHMANDU Kathmandu 02 भनेर मैले राखेँ है त, यस्तै राख्नु होला। अब यहाँ इमेल भनेको छ, एउटा इमेल आफ्नो राख्नु होला र त्यसपछि यहाँ तल फोन नम्बर भनेको छ, यहाँ फोन नम्बर राख्नु होला है त। जस्तै अहिलेको लागि मैले 1234567 भनेर यहाँ फोन नम्बर राखेँ र इमेल चाहिँ xyzcv@gmail.com भनेर अनि यो चाहिँ मैले यो इमेल राखेँ है त। अब यो राखेँ र त्यसपछि यहाँ तल आफ्नो फोटो भनेको छ अप्सनल, यहाँ चाहिँ फोटो चाहिँ एड भनेको छ, एडमा गएर यहाँ चाहिँ फोटो चाहिँ एड गर्नु होला। अब तपाईँले यहाँ चाहिँ मोर इन्फो भनेको छ, यी सबै कुराहरूलाई इनेबल यहाँ गर्नु होला। इनेबल गरेपछि त्यहाँ चाहिँ एड गर्न सकिन्छ। यहाँ चाहिँ फोटोमा क्लिक गरेर यसमा एउटा फोटो राख्नु होला। आफ्नो फेसलाई यहाँ राखेर मैले ल एउटा आफ्नो पासपोर्ट साइजको फोटो बनाउँदा राम्रो नै हुन्छ, टिक गरेँ मैले है त। अब यो मेरो फोटो भयो, यहाँ फोटोमा सिलेक्ट गरेर राख्न सकिन्छ। र यहाँ तल एड भन्ने छ, यी एडमा चाहिँ यहाँ नेसनालिटी अनि यी सबै कुराहरू यी चाहिँ एड गर्न सकिन्छ। यी सबै कुराहरू जति छन् नि अब यी चाहिँ यी इनेबल गरेर यहाँ एड गर्दै जानु होला। जस्तै यहाँ डेट अफ बर्थ भनेको छ, अब यहाँ डेट अफ बर्थ राख्न पर्यो। त्यसपछि यहाँ मेरिटल स्टेटस अब अनम्यारिड भनेर राख्नु पर्यो हैन। अब यहाँ अनम्यारिड भयो। नेसनालिटी के हो, नेपाली हो हैन, नेपाली। त्यसै गरेर यहाँ तल छन् एड गर्दै जानु होला यी सबै कुराहरू। अब तपाईँले जुनसुकै जस्तै पासवर्ड, जेन्डर, ड्राइभिङ लाइसेन्स यी सबै कुराहरू चाहिँ अब तपाईँले राख्न पर्यो तपाईँसँग छन् भनेपछि यहाँ एड गर्दै जानु होला। लिङ्कडिन अनि लिङ्कडिनको प्रोफाइल, अनि यसै गरेर यहाँ फेसबुकको प्रोफाइल भनेको छ, ट्विटर प्रोफाइल, अनि यी छन्, यी रिलिजन छन्, जुन धर्म, यी सबै कुराहरू एड गर्दै जानु होला। अब सबै भएको जति सबै डिटेलहरू यहाँ चाहिँ इनेबल गर्नु होला, त्यसमा चाहिँ यहीँ राख्न मिल्छ। अब जस्तै यहाँ आयो हेर्नु, यहाँ वेबसाइट छ। अब तपाईँको वेबसाइट छ भने चाहिँ डब्लु डब्लु डट अब यो भनेर राख्नु होला। अब लिङ्कडिनको छ प्रोफाइल छ भने त्यो, फेसबुक छ भने चाहिँ अब त्यो DIPENDRA भन्ने मेरो फेसबुक छ, सो मैले यो राखेँ। अथवा लिङ्क पनि यहाँ पेस्ट गर्न सक्नुहुन्छ, त्यो नाम पनि लेखेर। ट्विटर रिलिजन भनेको छ, अब हिन्दू हैन, पासवर्ड अब यो जेन्डर भनेको मेल छ, पासवर्ड छैन मेरो, ड्राइभिङ लाइसेन्स छ भने यो, अनि स्यालेरी क्लेम अब यति स्यालेरी चाहियो भनेर भन्न चाहनुहुन्छ, अब 20K चाहनुहुन्छ भने चाहिँ 20K। अब यसै गरेर अब यहाँ कुराहरू अब आफ्नो आफ्नो लागि ठिक हुने कुराहरू के के छन् तपाईँसँग भएको डिटेलहरू यहाँ एड गरेर राख्न सक्नुहुन्छ। अब यो गर्नुभयो भने चाहिँ यहाँ तल चाहिँ यहाँ सेभ देखाउँछ, यहाँ सेभमा क्लिक गरेर तपाईँले यो सेभ हुन्छ है त, यहाँ सेभ भन्ने छ, यसमा यो चाहिँ यो सेक्सन चाहिँ सेभ भयो। अब यहाँ सेकेन्डमा एजुकेसन छ, यहाँ प्लसमा जानु होला। अब तपाईँले कोर्स के गर्नु भएको छ भनेपछि जस्तै अब यहाँ के गर्नु भएको, डिप्लोमा गरेछ भने चाहिँ डिप्लोमा, अब तपाईँले के के कोर्स गर्नुभएको, डिप्लोमा भनेर मैले लेखेँ। अब स्कुल युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी भनेर म गरेँ मैले त्रिभुवन राख्न सक्नुहुन्छ। अब ग्रेड कति आएको थियो, अब 2.78, अब 2.49, अब कुन वर्षमा पास हुनुभएको 2079, यसै गरेर यहाँ राख्नु होला। र अरू केही छ भने चाहिँ यहाँ एड गर्न सक्नुहुन्छ। यी कोर्स, डिग्री, स्कुल, अरू अरू स्कुलहरू, सेकेन्ड्री एक्जाम, त्यो एक्जाम दिएको यहाँ तल राख्न सक्नुहुन्छ। जस्तै कोर्स के पढ्नुभयो, +2 पढ्नुभयो भने +2, अब स्कुल कुन हो, अब यहाँ ग्रेड अनि कुन वर्षमा पास हुनुभयो, यो सबै लेख्न सक्नुहुन्छ है त। यहाँ तल सेभ भनेको चाहिँ यहाँ सेभमा क्लिक गर्छु, मैले एउटा मात्र लेखेँ, यो सेभ भयो। र त्यसपछि यहाँ एक्सपिरियन्स भनेको छ, यहाँ एक्सपिरियन्स एडमा अब जस्तै कम्पनी कुनै कम्पनीमा काम गर्नुभएको छ, अनुभवी हुनुहुन्छ भनेपछि जस्तै यो भयो, जस्तै मैले एडिडासमा काम गरेको छु है त, मानौँ अब एडिडास भन्ने सु कम्पनीमा काम गरेको छु भनेपछि जस्तै सेलर, सेल्सम्यान अथवा सेल्सम्यानको रूपमा काम गरेको छु भने यहाँ लेखेँ। अब कुन महिनादेखि काम गरेँ, जस्तै अब 2024 ल 23 देखि गर्थेँ भनेपछि अब 2025 सम्म यो काम गरेँ मैले भनेर यहाँ डिटेलहरू केही अब त्यसबारेमा मैले यो काम गरेँ, यति गरेँ, यति एक्सपिरियन्स छ भनेर यहाँ लेख्न सक्नुहुन्छ र सेभ गरेँ मैले। अब स्किलको कुरा भयो, यहाँ स्किल एड भनेको छ। स्किल नम्बर 1 के गर्न सक्छु, मेरो स्किल के छ भनेपछि भिडियो एडिटिङ मेरो एउटा स्किल हो है त। अब यो भयो, जस्तै लेभल जस्तै कुनमा छ, मैले मेरो लेभल 4 हो भने चाहिँ यहाँ गरेँ मैले। अब एड गरेर नयाँ स्किलहरू जस्तै के के गर्न सक्नुहुन्छ, पब्लिक स्पिकिङ पनि एउटा स्किल हो। तपाईँसँग के के स्किल छ भने चाहिँ एआई टुल्सको स्किल छ भने त्यो 2 3 भनेर राखेँ। र यसै गर्दै केही केही स्किल छ भने यहाँ एड गर्दै जानु होला र लेभल पनि यहाँ सिलेक्ट गर्दै जान सकिन्छ र यहाँ स्किलहरू के के छन् त्यो राख्नु होला र यहाँ सेभ गर्नु होला। र स्किल भयो। त्यसपछि यहाँ अब्जेक्टिभ भनेको चाहिँ यहाँ अब्जेक्टिभ भन्ने कुराहरू अब तपाईँले केही विशेष खाले कुराहरू केही छन् भने चाहिँ यहाँ लेखेर राख्न सक्नुहुन्छ, यो भयो होइन। त्यसपछि यहाँ तल रेफरेन्स भनेको चाहिँ यहाँ एडमा गएर जस्तै रेफ्री, जस्तै तपाईँले कुनै रिफर गर्ने होइन, कम्पनी छ, जब छ भनेपछि रिफर गरेको छ भनेपछि जस्तै अघि मैले सुको कम्पनी भने होइन, त्यहाँ यहाँ नेम अनि त्यसपछि यहाँ टाइटल, त्यसपछि यहाँ कम्पनीको नाम, त्यसपछि यहाँ इमेल र फोन नम्बर राख्न सक्नुहुन्छ। त्यस्तै गरेर जस्तै अब तपाईँले यो सिभी हेर्ने मान्छेले अब साँच्चीकैमा काम गरेको हो कि त हो त भनेर चाहिँ यो यिनीहरूमा कन्ट्याक्ट गर्छ, सो त्यो राख्न सकिन्छ, रेफरेन्स भयो। यहाँ प्रोजेक्ट भनेको चाहिँ यहाँ प्लसमा गएर अब टाइटल र डिस्क्रिप्सन तपाईँले केही प्रोजेक्टहरू बनाउनु भएको छ भने चाहिँ यहाँ टाइटल डिस्क्रिप्सन राख्न सक्नुभयो। यहाँ कभर लेटर भनेको छ, अब त्यो कभर लेटर भनेको त्यो बारेमा संक्षिप्त जानकारी तपाईँ केही लेख्न चाहनुहुन्छ भने चाहिँ त्यो मान्छेलाई अथवा त्यो हेर्ने मान्छेलाई अब जबको लागि कुनैको लागि यहाँ राख्न सक्नुहुन्छ। जस्तै म्याच विथ करिकुलम भाइटा भनेको छ, अब यहाँ राख्न सकियो। सिम्पल डिजाइन भनेर पनि यहाँ राख्न सकियो। र इन्क्लुडेड फोटो सिग्नेचर भनेको छ, जस्तै अब यसमा यी सिलेक्ट गरेर अब फोटो सिग्नेचर सहित चाहिँ यो लेख्न सक्नुहुन्छ है त। यहाँ कभर लेटर भनेको चाहिँ यहाँ लेटर लेख्ने केही आवश्यक छ भने चाहिँ यहाँ लेख्न सकिन्छ। त्यसपछि यहाँ एड मोर सेक्सन छ, यहाँ मोर सेक्सनमा अब तपाईँ इन्ट्रेस्ट, अब इन्ट्रेस्टको कुराहरू जस्तै यहाँमा गयो इन्ट्रेस्ट, जस्तै तपाईँ के के गर्न चाहनुहुन्छ, PLAYING playing football भन्नेमा इन्ट्रेस्ट छ भने यहाँ सेभ गर्नु पऱ्यो होइन। अनि यहाँ मोर सेक्सन इन्ट्रेस्ट भयो। त्यसपछि एड मोर सेक्सनमा यहाँ अचिभमेन्ट छ, के के अचिभमेन्ट तपाईँले केही गर्नुभएको छ भने यहाँ लेख्ने, जस्तै के गर्ने सिल्भर प्ले बटन भनौँ, अब जस्तै युट्युबको YouTube silver play button YT silver PLAY BUTTON भनेर मैले जस्तै अहिले यही राखेँ होइन। अनि यस्तै गरेर अब जस्तै तपाईँले कुनै राख्नु भएको छ भने अथवा कुनै अचिभमेन्ट गर्नुभएको छ, नयाँ कुरा केही राख्न पर्ने छ भने एड मोर सेक्सन छ, यसमा जस्तै ल्याङ्ग्वेजको कुरा भयो, ल्याङ्ग्वेजमा जान्छु, यहाँ एड भनेको छ, यसमा गएर अब ल्याङ्ग्वेजहरू जस्तै मलाई के के आउँछ, ENGLISH English, Nepali होइन, अब हिन्दी, यी कुराहरू जस्तै जापानिज, अब यस्ता कुराहरू के के आउँछ यहाँ लेख्नु होला। र यहाँ मोर सेक्सन छ, यहाँ चाहिँ एक्टिभिटी भनेको छ, यसमा चाहिँ एड गरेर अब तपाईँले के के गर्न सक्नुहुन्छ, के के गर्न चाहनुहुन्छ। अनि त्यसै गरी यहाँ पब्लिकेसन, तपाईँले केही पब्लिस गर्नुभएको छ भने यहाँ, अनि त्यसै गरी फेरि यहाँ मोर सेक्सन छन्, यहाँ एड मोर सेक्सन भनेको छ, यसमा गएर यहाँ सिग्नेचर भनेको छ, यहाँ सिग्नेचर बनाएर यहाँ साइन भनेको छ, यहाँ साइन बनाएर यसरी यसरी अपलोड गर्न सक्नुहुन्छ। यहाँ सेभ भनेको छ, अब यो चाहिँ तपाईँको साइन चाहिँ त्यहाँ अपलोड हुन्छ होइन। अपलोड भनेको चाहिँ अपलोडमा क्लिक गरेर तपाईँले अपलोड पनि गर्न सक्नुहुन्छ अथवा त्यहीँ चाहिँ साइन गर्न सक्नुहुन्छ। यो साइन भयो। अनि त्यसै गरी यहाँ एड मोर सेक्सन भनेको छ, अब यहाँ चाहिँ एडिसनल इन्फर्मेसन अरू केही कुराहरू छ भने चाहिँ यहाँ राख्न सक्नुहुन्छ है त। अब यो भयो। यहाँ रिएरेन्ज भनेको छ, एडिट हेडिङ, यी कुराहरू एडिट पनि गर्न सकिन्छ होइन। अब यहाँ एडिट गर्न सकियो। यहाँ एडिसनल इन्फर्मेसन भनेको छ, यहाँ रिसेट गरेर फेरि पनि गर्न सक्नुभयो। त्यसपछि यो सबै कुराहरू भयो। अब तल लास्टमा चाहिँ यहाँ भ्यू सिबी भनेको छ, यहाँ हेर्नु होला, भ्यू सिबी भनेको छ, यसमा क्लिक गर्छु। र अब यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ अलिकति एड चल्छ, यसलाई क्लोज गरेर अब यहाँ चाहिँ अब यहाँ धेरै टाइपको बनाइदिएको हुन्छ। जस्तै यो टाइपमा चाहियो कि यो टाइपमा चाहियो कि तपाईँलाई कुन टाइपमा चाहियो भनेर यहाँ चाहिँ बनाउन सक्नुहुन्छ। जस्तै यो टाइपमा चाहियो कि यो टाइपमा चाहियो, अब कुन टाइपमा चाहियो, तपाईँले कुन टाइपमा राम्रो लाग्छ, कुन टाइपमा ठिक जस्तो लाग्छ त्यही टाइप बनाउन सक्नुहुन्छ। जस्तै मलाई यो लास्टको ठिक लाग्यो भने लास्टमा यहाँ सिलेक्ट गर्छु भनेपछि यही तरिकाबाट मेरो चाहिँ यहाँ यो रेडी भइसकेको छ, यहाँ हेर्नु होला। अब यहाँ चाहिँ मेरो नाम अब सबै कुराहरू भएको छ, यसलाई यहाँ डाउनलोडमा क्लिक गरेर मैले डाउनलोड गर्न सक्छु। जस्तै यहाँ सेभ कपी डिफ्रेन्ट लोकेसन भनेको छ, अथवा यहाँ भ्यूमा क्लिक गरेर यो चाहिँ डाउनलोड भइसकेको छ है त। एकैछिनमा डाउनलोड भइहाल्छ, ग्यालरीमा पनि आइहाल्छ। यहाँ हेर्नु, अब यहाँ चाहिँ नाम भनेको छ, नेम, अनि यहाँ फेसबुक ट्विटरको अघि जुन थियो नि यो नाम लेखेको थिएँ नि मैले, हो यो फेसबुक ट्विटरको यहाँ लिङ्कडिनको यहाँ नाम, यहाँ लोकेसन भन्यो, जिमेल इमेल भन्यो, यहाँ फोन नम्बर पनि यहाँ माथि टपमा भन्यो। त्यसपछि यहाँ चाहिँ मेरो फोटो छ र त्यसपछि यहाँ तल सिग्नेचर छ, यहाँ दिपेन युपिटी भनेर। अब यहाँ चाहिँ वर्क एक्सपिरियन्स, अब एडिडास यहाँ एक्सपिरियन्सको कुरा आयो, यहाँ एजुकेसनको कुरा आयो, यहाँ स्किलको कुरा आयो, यहाँ हेर्नु होला। अब achievement award, YT silver play button लेखेको थिएँ मैले, यो आयो। इन्ट्रेस्टेड प्ले फुटबल, अब ल्याङ्ग्वेजहरू इङ्ग्लिस, नेपाली, हिन्दी, जापानिज भन्ने कुरा आयो। अब marital status, unmarried, nationality, religion आयो, अनि त्यसपछि जेन्डर, अनि स्यालेरी क्लेम भन्ने यो सबै कुरा आयो। अब तपाईँले हेर्नुभयो यो तयारी भइसक्यो, यो दामी तयारी भइसक्यो। माथि यहाँ डिटेल भन्यो, यहाँ डिटेलहरू र त्यसपछि यहाँ सिग्नेचर आयो। यहाँ चाहिँ अब कतिमा कम्प्लिट गरे भनेर यहाँ आइसक्यो। र अब यो तरिकाबाट मैले यो बुझाएर बुझाउन सक्छु। अब कुनै पनि कम्पनीमा म जब गर्न चाहन्छु अथवा बाहिर स्यालेरी, अब बाहिरको लागि कम्पनीको लागि काम गर्न, अब यहाँ सबै कुराहरू आफ्नो एकदम रियल डाटाहरू, सबै कुराहरू रियल डाटाहरू राख्नु होला। अब एडिट, अब आफ्नो अनुसार एडिट गर्न सक्नुहुन्छ है त। यहाँ मैले यत्तिकै चाहिँ बनाएँ, यो सेभ भइसकेको छ। र यसरी फेरि यो जस्तै कुनै पनि थिम भनेको छ, जस्तै यो थिमहरूमा बदल्न सकिन्छ। यी माथि जस्तै एजुकेसन यो रेडमा भयो होइन, अब यो ब्लू सेक्सनमा चाहियो भने यो ब्लूमा भयो, एजुकेसन यी कुराहरू माथिको ब्लूमा हुन्छन्। यही अनुसारको तपाईँले अब यहाँ एडिट गर्न सक्नुहुन्छ। सो यो गरेर तपाईँले अब सेभ गरेर डाउनलोड गरेर अब सबै कुराहरू गर्न सक्नुहुन्छ। यहाँ टी भनेको छ, अब यसलाई चाहिँ फन्ट साइज भनेको छ, यो साइजहरू ठुलो गर्ने सानो गर्ने, हेडिङहरू सबै सानो गर्ने ठुलो गर्ने, यहाँ प्रिन्ट गर्ने, यहाँ सबै कुराहरू छ नि, तब तल गर्न नि सक्नुहुन्छ। अहिलेको लागि यति भयो, यो कुराहरू छ है त। यहाँ सेटिङ, यहाँ साइजमा गएर यहाँ साइजहरू बढाउने घटाउने, प्रिन्ट गर्ने, सेभ गर्ने यी कुराहरू बनाउन सकिन्छ है त यसबाट। ल साथीहरू, यो तरिकाबाट तपाईँले एकदमै आफ्नो लागि आकर्षक चाहिँ थम्बनेल भन्छु, सिभी चाहिँ बनाउन सक्नुहुन्छ है त।
यसरी चाहिँ तपाईँले अब त्यो आफ्नो डिटेलहरू राखेर चाहिँ सिभी बनाउन सक्नुहुन्छ र जुनसुकै कामको लागि युज हुन्छ होइन। अनि तपाईँले अब आवश्यकता अनुसार थप्न घटाउन सक्नुहुन्छ यो सबै कुराहरू, एक्सटर्नल डिटेलहरू। यो भिडियो तपाईँलाई कस्तो लाग्यो भन्नु होला, पक्कै पनि तपाईँको लागि युजफुल नै भयो होला। कृपया सब्सक्राइब गर्नुहोला च्यानलमा नयाँ हुन्छ भने चाहिँ लाइक गर्नुहोला, कमेन्ट पनि छोडेर जानुहोला। र मैले पनि धेरै भिडियोहरू बनाइसकेको छु च्यानलमा, तपाईँका लागि युजफुल नै हुनेछन्। यसो एकछिन हेर्न सक्नुहुन्छ भिडियो सेक्सनमा गएर, तपाईँका लागि एकदमै युजफुल छन् है त। सो तपाईँले चाहिँ यो भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मैले चाहिँ एकदम यो जुनसुकै एपले पनि तपाईँले बनाउन सक्नुहुन्छ। अहिले धेरै एपहरू छन् यस्तो सिभीहरू बनाउने, बायोडाटा बनाउने, तर यो एप चाहिँ मलाई अरूभन्दा राम्रै लाग्यो। र त्यसपछि यहाँ डिटेलहरू सबै कुरा आवश्यकता अनुसार थपघट गरेर बनाउन सक्नुहुन्छ यो तरिकाबाट। अनि त्यसपछि तपाईँले यो डकुमेन्टहरू आफ्नो सिभी जुन सबै डिटेलहरू, पर्सनल डिटेलहरू भएको कुनै पनि कामका लागि युज गर्न सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ। बारेमा भिडियो चाहिन्छ र कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नभुल्नु होला है त।